नमस्कार। विविधतामा एकता इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको यो निरन्तर बहस कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामी समसामयिक विषयमा सामाजिक, आर्थिक, सामाजिक र विविध विषयहरूमा हामी छलफल र बहसहरू गर्दै आइरहेका छौँ। एक क्रममा आज हामी नयाँ विषय र नयाँ सन्दर्भका साथ उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा मूलतः हामी यो जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक समीकरणको बारेमा कुराकानी गरिरहेका छौँ। यो कुराकानीमा हामीसँग जोडिनु भएको छ यो राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान। उहाँ विभिन्न सन्दर्भहरूमा आफ्नो विश्लेषणहरू दिइरहनु भएको छ नेपाली समाजलाई र हामी यो विषयमा खास गरिकन राजनीतिक विकासक्रममा चाहिँ यो जेनजी आन्दोलनको महत्त्व के छ र जेनजी आन्दोलनले यो राजनीतिक स्थितिलाई कसरी सुधार्न सक्छ वा कसरी ट्र्याकमा ल्याउन सक्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिला म आजको अतिथि बुद्ध छिरिङ मोक्तानलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ। हजुर, म अब यो मैले अघि पृष्ठभूमिमा भने जस्तै यो जेनजी आन्दोलनपछि नेपालको राजनीतिक क्रममा चाहिँ विभिन्न उतार चढावहरू देख्न थालेको छ। तपाईँले को विश्लेषणमा जेनजी आन्दोलन चाहिँ यो राजनीतिक विकल्प दिने गरी आएको भएको हो कि अर्थात् उहाँहरूले चाहिँ यो एउटा सामान्य विद्रोह अर्थात् सामान्य असन्तुष्टिहरूको चाहिँ चेतनाको प्रतिबिम्ब मात्रै थियो? तपाईँको विचारमा के छ?
यसको तिनवटा आयाम छ जेनजी मुभमेन्टको।
हजुर,
अहिले जेनजी मुभमेन्ट त संसारभरि एउटा लहर छ, नेपालमा मात्रै होइन। भनेपछि यसको तिनवटा आयाम छ। एउटा चाहिँ पहिलो आयाम चाहिँ नयाँ विश्व प्रणाली निर्माणमा यो विश्वव्यापी एउटा बहस न्यू वर्ल्ड अर्डरको लागि जुन एउटा संसारभरि एउटा नयाँ बहस र नयाँ परिवर्तनहरू भइरहेछ, त्यसको प्रभाव पनि यो जेनजी अपराइजिङमा, जेनजी विद्रोहमा छ, एउटा आयाम। अनि दोस्रो आयाम के छ भने यसको चाहिँ त्यो चेन्जिङ वर्ल्ड अर्डरमा नेपालको भूराजनीतिक सम्बन्ध, नेपालको भूराजनीतिक सम्बन्धहरू र अन्तर्राष्ट्रिय सम्बन्धहरूको आयाम यसमा जोडिन्छ, दोस्रो आयाम।
जोडिन्छ, दुईटा भयो,
तेस्रो आयाम चाहिँ नेपालको आन्तरिक अन्रुनी डोमेस्टिक पोलिटिकल कन्टेस्टेसनको सवालहरू, यहाँ आन्तरिक रूपमा राजनीतिक रूपमा सङ्घर्ष र प्रतिस्पर्धाको मुद्दाहरू, जुन कुरो संविधान 2072 ले सवाल हल गरिसक्यो भन्ने विषय थियो, त्यो विषय चाहिँ हल भएको छैन। यो चाहिँ तेस्रो आयाम हो यसको।
त्यसलाई खोतल्दैछ होइन। अब म यो अरू विषयमा तपाईँले तिनटै विषयमा म छलफल गर्न एकदम इच्छा गर्दछु। तर अब अहिले मेरो प्रश्न चाहिँ के छ भने यो आन्दोलनपछि नेपालको राजनीतिक सतहमा जुन समीकरण फेरबदलको जुन अहिले तरङ्ग देखिएको छ, यो शक्ति समीकरण अर्थात् शक्ति समन्वय, शक्ति सञ्चयको कुरा पनि त हुन्छ होला नि होइन? यसले चाहिँ कतिको प्रभाव पार्छ होला त्यसमा?
यसले धेरै ठुलो प्रभाव पार्छ र यो यसले जुन नेपाली राज्यको स्टेटको जुन फाउन्डेसनमा, यसको फाउन्डेसनमा चाहिँ जगमा जसरी प्रहार गर्यो र एउटा 8 रेक्टर स्केलको भूकम्पीय प्रहार जस्तो प्रहार गर्यो र यसले संरचनाहरू, इन्स्टिट्युसन्सहरू, राज्यको संस्थागत संरचनाहरूलाई जसरी उदाङ्गो बनायो, त्यसले नेपालमा एउटा फेरि नयाँ नयाँ स्तर, नयाँ मोडको, नयाँ भर्सनको, नयाँ भेरिएन्टको तपाईँको यो सङ्क्रमणमा चाहिँ नेपालले लग्यो र मलाई लाग्छ यो सङ्क्रमण अलि लामो जान्छ।
हजुर, तपाईँको विभिन्न क्रियाकलाप तपाईँले सार्वजनिक मञ्चहरूमा बोल्दै आएको हामीले सुनिरहेका छौँ, हाम्रो दर्शकहरूले पनि सुनिरहनु भएको होला। तपाईँले एकदम के भन्ने गर्नुहुन्छ भने मैले बुझेअनुसारै यो अहिलेको राजनीतिक नेतृत्व, राजनीतिक संरचना अर्थात् शक्ति संरचनाहरू चाहिँ इलिट क्याप्चरमा छ भन्ने गर्नुहुन्छ। अब यो जेनजी आन्दोलनले यो इलिट वर्गको जुन वर्चस्व छ यसलाई भत्काउन सक्छ त?
अब यसले फाउन्डेसन चाहिँ हल्लाइदियो, जग हल्लाइदियो, तर यसको संरचनाहरू अहिले पनि अनेक प्रकारले, विशेष गरेर हाम्रो 24 गते, 25 गते, 26 गते राति हो कुन राष्ट्रपति रामचन्द्र पौडेलले अनेक जुक्ति लगाएर भने त्यो जुक्ति लगाएर जुन टिकाएको छ, यो जुक्तिको टिकाउ पनि साह्रै लामो जान्छ जस्तो मलाई लाग्दैन।
फाउन्डेसनहरूलाई, जगहरूलाई दियो। जुक्ति लगाएर भन्नुभएको छ। के हुन्छ यसको परिणाम त के हुन्छ त? अनि फेरि अस्थिरता, फेरि अनि द्वन्द्व, अनि फेरि अनि त्यसपछि मुलुक अब सङ्क्रमणकाल त हुने भइहाल्यो, त्यसको अन्त्य चाहिँ कहिले हुन्छ त, के हुन्छ त?
अब यसको चाहिँ यसको एउटा नेचुरल लले यस्ता कुरामा चाहिँ सोसल सिस्टमभित्र पनि, सामाजिक सम्बन्धहरूमा पनि नेचुरल लले गभर्न गर्छ। फेरि कहिलेकाहीँ विशेष परिस्थितिमा प्राकृतिक नियमले गभर्न गर्छ। अब अहिले त यहाँको जुन एउटा स्ट्रक्चर जुन बनाएको थियो, स्टेटको जुन एलिट क्याप्चर्ड स्ट्रक्चर भनेर यहाँले सही ढङ्गले भन्नुभयो, त्यो स्ट्रक्चरलाई त डिमोलिस गर्थ्यो, त्यसलाई त विनिर्माण गरिदियो। त्यो मानिसको मस्तिष्कमा पनि विनिर्माण भएको छ र त्यसको फेरि विकल्प बनिसकेको छैन।
ए, विकल्प चाहिँ तयार।
विनिर्माण भयो तर विकल्प बने, नयाँ निर्माण भएको छैन।
हजुर, अब त
अब यस्तो बेलामा के हुन्छ भने, यस्तो बेलामा चाहिँ दुईटा कुरा महत्त्वपूर्ण हुन्छ। एउटा यो जियोपोलिटिकल सिस्टमभित्र, विश्व प्रणालीभित्र कुनै पनि एउटा राज्य, विशेष गरेर साना राज्यहरू र ठुलो राज्यलाई पनि सर्भाइभल थ्रेट हुन्छ। यस्तो बेलामा सर्भाइभल थ्रेटको लागि त्यो राज्यहरूले आफ्नो आफ्नो सुरक्षालाई ग्यारेन्टी गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला राज्यको अस्तित्व जुन माथि जुन खतरा आउँछ त्यसको राज्यको सुरक्षा अस्तित्व नमेटिने कुराको ग्यारेन्टी गर्नुपर्छ। त्यसको लागि अमेरिकाले अमेरिका फर्स्ट भनेर अहिले संसारभरि मोडल चेन्ज गर्यो। त्यसको लागि ठुलो शक्तिशाली मुलुकले आफ्नो मिलिट्री बिल्डअप गर्छ र वार गर्छ, युद्ध गर्छ। रसियाले सुरक्षाको थ्रेट आएपछि नेटोबाट उसको चाहिँ सर्भाइभल थ्रेट आइसकेपछि युक्रेनमाथि आक्रमण गर्यो। अब फेरि नेटोवालाहरूले पनि, नेटोले पनि कन्टिन्युली भनिरहेको छ कि रसियाबाट हामीलाई सेक्युरिटी थ्रेट छ। नेपालको पनि यस्तो बेला यो अवस्थामा नेपालको पनि सर्भाइभल र सेक्युरिटीको थ्रेट हुन्छ। अब यहाँ मिलिटरीले त हामीलाई कसैले टेकओभर गर्ने हाम्रो थ्रेट त छैन, तर स्टेट राज्य नै असफल हुन सक्ने खतरा त छ नि त। यस्तो बेलामा यो साना राज्यहरूले सर्भाइभल रूपमा सर्भाइभलको लागि लिने थ्रेट चाहिँ ठुला राज्यको भन्दा फरक हुन्छ। साना राज्य वारमा इन्गेज नहुन सक्छ, ऊ जस्तै रसिया र युक्रेन वा नेटोको जस्तो प्रक्सी वार, युक्रेन जस्तो प्रक्सी वारमा नेपाल नपर्न सक्छ, त्यो पर्न पनि सक्छ, किनभने साना राज्यले त आफैले वार गर्न सक्दैन, ऊ त कसैको प्रक्सी बन्ने नै हो जम्मा जम्मी, त्यस्तो स्थिति नहुन सक्छ।
हजुर,
तर यस्तो बेलामा अर्को तरिकाले पनि फेरि स्टेटको सर्भाइभलको लागि थ्रेट आउँछ, क्राइसिस आउँछ। त्यस्तो बेलामा अब नेपालले त्यो आफ्नो सर्भाइभल ग्यारेन्टी कसरी गर्छ भन्ने कुरो अहिले टुङ्गिसकेको छैन। किनभने जुन किसिमले हिजोको 72को संविधानले स्थापित गरेको संसदीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संसदीय व्यवस्था थियो, पार्लियामेन्ट्री प्र्याक्टिस, त्यसमा दुईटा ठुलो दल मिलेर दुई तिहाई लगभगको दुई तिहाईको बहुमत पुर्याएर पार्लियामेन्ट्री नम्बरमा दुई तिहाईको बहुमतमा 2/3 मेजोरिटी सहित देशलाई एउटा पोलिसी डिपार्चर गर्न खोज्दाखेरि न त्यो दुई तिहाई बहुमतले कुनै अर्थ राखे, न यहाँको 300 वर्ष पुरानो भनेको मिलिट्री इन्स्टिट्युसनले त्यो कुरा सम्हाल्न सके, न प्रहरीले सम्हाल्न सके, न विशेष रूपमा विशेष यस्ता किसिमको आन्तरिक विद्रोहहरूलाई नियन्त्रण गर्न बनाएको भनेको सशस्त्र प्रहरी बलले नियन्त्रण गर्न सके, न दलका 10 लाख 20 लाख कार्यकर्ता भएका भनेका दलका नेता कार्यकर्ताहरू सडकमा आयो भनेपछि त कम्प्लिटली जुन एउटा अवस्था निर्माण भयो त्यो भनेको त स्टेटको स्टेटलेस अवस्था हो नि त।
भएकाहरू।
त्यो अवस्थामा त स्टेट नै क्राइसिसमा गयो नि। यहाँ इन्डिभिजुअलले को कसले के पाउने भन्दा पनि राज्य नै एउटा सङ्कटमा गएको बेलामा त्यो पावर स्टेटलाई, स्टेटको पोलिसीमा त्यो हेजिङ भन्छ, त्यो सुरक्षा गर्ने, रक्षा, आफ्नो घेराबन्दी, आफ्नो रक्षा कसरी गर्ने भन्ने कुरामा नेपालले कस्तो पोलिसी ल्याउँछ भन्ने कुरा अहिले विशेष चासोको साथ हेर्नुपर्छ।
यो तपाईँको विश्लेषणमा थप मैले के प्रश्न गर्नुपर्ने हुन्छ भने, जस्तो अघि राष्ट्रपतिको ठुलो जुक्तिले यो जोगाइयो भन्ने छ नि त, अब संविधान जोगिएकै छ, अब फागुन 21 मा चुनाव हुँदैछ, त्यसपछि ट्र्याकमा जाइहाल्छ नि मुलुक त, होइन र?
उहाँको जुक्तिले निकालेको जुक्ति यो हो, तर यो जुक्ति त अब त्यो उहाँ त पौडेल बाहुन हो, बाहुनको मन्त्र आजकल धेरै लाग्दैन कि,
त्यो जुक्ति फेल हुन्छ त्यसो भने
त्यो जुक्ति फेल हुन्छ।
होइन? संविधान त फेल हुँदैन होला नि त, अब त चुनाव भएपछि त आइहाल्छ नि ट्र्याकमा,
संविधान त अलरेडी फेल भइसक्यो नि, संविधान कहाँ छ र? छैन नि।
चुनाव गराइहाल्छ, अन्य मौलिक हकहरू अर्थ सबै फङ्सन आइसक्यो।
यसको सबै अघि भने नि यसको फाउन्डेसन सबै भत्किसक्यो, कमजोर भइसक्यो, तर संरचनाहरू अझै पनि जुक्तिले ठडाएर राखेको छ, अडाएर राखेको छ।
ठडायो।
त्यो सानो झट्काले त्यो संरचना सबै भत्किन्छ।
अब
त्यही भएर त त्यो सानो झट्का दिन खोज्नेहरूलाई सबलाई पक्राउ गर्छ नि। ऊ जेनजी 10 जना सडकमा आए पनि पक्राउ गर्छ होइन, ऊ दुर्गा प्रसाईलाई पक्राउ गर्छ। अब केपी ओलीहरूलाई किन पक्राउ गर्दैन भनेदेखि त, महेश बस्नेतहरूको गुन्डा राजलाई किन पक्राउ गर्दैन भनेदेखि त उनीहरू त यसलाई बलियो बनाउन चाहन्छ नि त यो संरचनालाई। राष्ट्रपतिले अनेक बल्ल जुक्ति लगाएर बचाएको कुरा त उनीहरूले त त्यसलाई सिमेन्ट गर्न चाहन्छ, बलियो बनाउन चाहन्छ।
हजुर
त्यसले गर्दा केपी ओलीहरू गुन्डा, महेश बस्नेतहरूको गुन्डा राज त छुट हुने भयो बिस्तार बिस्तार।
हजुर।
तर यो जेनजी मुभमेन्टलाई पनि, जेनजीहरूलाई पनि अहिले त निषेध गर्न थाल्यो नि त होइन। किन निषेध गर्न थाल्यो त भन्दाखेरि त्यो संरचना जुन अडेर बसेको छ, जुक्तिले अडाएको संरचना भत्केला भनेर डर छ कि।
जस्तो अब यो सङ्क्रमण कालको फाइन्डिङ अन्त्य कहाँ हुन्छ भन्ने मेरो प्रश्न छ क्या। जस्तो अब नेपालमा चाहिँ अन्य अब यो जेनजी आन्दोलन त एउटा मुभमेन्ट त एउटा भयो होइन, तर अरू अब अदृश्य रूपमा आन्दोलनहरू पनि भइरहेका छन्। महिलाको आन्दोलन, आदिवासी मुख्य रूपमा चाहिँ आदिवासी जनजातिको आन्दोलन, अब त्यो नेपालमा मात्रै होइन विश्वव्यापी रूपमा चाहिँ भइरहेको छ। तर जेनजी आन्दोलनमा त कहीँ सम्बोधन भएन, कहीँ छोएन, कहीँ अहिलेसम्मको डिस्कोर्समा पनि आएको छैन। यसमा के छ दृष्टिकोण?
यो चाहिँ एकदम एकदम महत्त्वपूर्ण विषय उठाउनु भयो। 20औं शताब्दीको साम्राज्यवादबाट मुक्त भएका मुलुकहरू, ब्रिटिस साम्राज्यबाट मुक्त भएर बनेका नयाँ मुलुकहरू, विशेष गरेर पूर्वी एसियामा बनेका मुलुकहरू, दक्षिण एसियाको सवालमा अहिले एकछिनमा आउला, तर पूर्वी एसियाका देशहरू विशेष गरेर Singapore, Thailand, Malaysia, Indonesia, Brunei आदि इत्यादि, फिलिपिन्स हैन आदि इत्यादि। त्यसमा चाहिँ विशेष गरेर एउटा सिङ्गापुरियन मोडल र इन्डोनेसियन मोडल विशेष स्टडी गर्नुपर्छ। हामीले नेपालमा यो 21औं शताब्दीमा दक्षिण एसियाका राज्यहरू सङ्कटमा गए। 20औं शताब्दीमा हामी निकै ठिकै ठिकै जस्तो लागेको थियो होइन। 21औं शताब्दीमा हाम्रो के अरे श्रीलङ्कादेखि यो सङ्कट आउँदै गएर नेपालमा आएर राज्यमाथि थ्रेट, आफ्नै जनताले धावा बोल्ने कारण। त्यसमा सिङ्गापुरको एउटा उदाहरण हेऱ्यो भने र मलेसिया र इन्डोनेसियाको तिनवटा उदाहरण हेर्नुपर्छ। इन्डोनेसियाले आफ्नो राज्यको सुरक्षा गर्नको लागि त्यहाँ वामपन्थी कम्युनिस्टहरूलाई सफाया गर्ने आन्दोलन चलायो, एउटा अपरेसन चलाएको छ त्यहाँ हैन।
इन्डोनेसियामा।
त्यो अपरेसन चलाएर कम्युनिस्टहरूलाई सफाया गरेको हुनाले त्यो देश बच्यो। इन्डोनेसियाको सवालमा एउटा मात्रै विषय छ, अरू पनि उसले गरेको छ, जस्तै उसको त्यो आइल्यान्डहरूले तपाईँको सभरेन राइट पाउने, इन्डिजिनियस पिपुल्सहरूले म्याक्सिमम् अधिकार पाउने, यो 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 सोसल इन्जिनियरिङभित्रको धेरै राम्रो राम्रो काम गरेको छ। तर त्यो सोसल डाइभर्सिटीलाई उचालेर शक्ति आर्जन गर्ने वामपन्थीहरूको जुन दुरुपयोगवादी नीति छ नि संसारभरि कम्युनिस्टहरूको, त्यसलाई चाहिँ सिधै ठेगान लगायो उसले सुरुमै। नेपालमा त्यो ठेगान लाउन नसक्दा कम्युनिस्टहरूले जहिले पनि आगो झोसेर चाहिँ अस्तित्व खडा गर्ने, त्यहाँ त ऊ जेनजीवालाहरूलाई पनि सबैलाई कम्युनिस्ट बनाउने रे, अब सबै जेनजी पुस्तालाई पनि कम्युनिस्ट पार्टीको सदस्य दिने रे, यस्तो यस्तो काम गर्छ यिनीहरू होइन। यो एउटा काम इन्डोनेसियाबाट सिक्नुपर्छ। मलेसियाबाट सिक्ने के हो भनेदेखि त्यहाँ 8वटा राजाहरूलाई यथावत राख्यो, हेड अफ the state. अब यहाँ हामीले त एउटा भएको राजालाई गणतन्त्रमा फाल्थ्यो होइन, उनीहरूले 8वटा राजा पनि टोलरेट गर्यो भनौँ न, त्यसलाई पनि सह्यो भनौँ न, लोकतन्त्रले 8वटा राजा पनि सह्यो।
हजुर
अब त्यसपछि सिङ्गापुरको सवालमा के गर्यो भने सिङ्गापुरको सवालमा पनि त्यहाँको डाइभर्सिटीलाई सोसल इन्जिनियरिङकोमा पावर इन्जिनियरिङलाई र सोसल इन्जिनियरिङलाई एकदम सही ढङ्गले मिलाएर डाइभर्सिटीलाई सम्बोधन गर्यो। तर स्टेटमा चाहिँ ली क्वान युले एउटा स्टेबिलिटीको लागि अलमोस्ट करिब करिब वान सिङ्गल पार्टी रुल जस्तो बनायो, झन्डै 20 वर्ष 30 वर्षसम्म। अहिले पनि सिङ्गल पार्टी रुल हो। ली क्वान you जीवित छौन्जेल त अपोजिसन भनेको त शून्य हुन्थ्यो। उहाँ आफैले एउटा अपोजिसन जिताइदिन्थ्यो अरे के विपक्षी चाहिन्छ संसदमा भनेर के, त्यस्तो वान पार्टी। त्यसले सिङ्गापुरलाई एज ए स्टेट हेजिङ भन्छ नि, आफ्नो राज्य बचाउने काममा गर्यो। यो एकदमै यस्तो पोलिसी चाहिँ एकदम राज्यको सम्भ्रान्तले राज्य बचाउनलाई लागू गर्ने यस्ता पोलिसीहरू जनताको लागि अप्रिय पनि हुनसक्छ, होइन? यो एकदम कठोर हुन्छ नि यस्ता पोलिसीहरूमा। अब नेपालमा अब ठ्याक्कै त्यो बेला आयो अब, किनभने हामीले लिबरल डेमोक्रेसी जुन हामीले उदार समाज, बेलायतको जस्तो उदार समाज, फ्रान्सको जस्तो उदार समाज, अमेरिकाको जस्तो उदार स्वतन्त्रता भोग गर्ने भनेर हामीले चाहिँ यत्रो वर्ष 70 वर्ष सङ्घर्ष गरे र त्यो उदार समाज र उदार स्वतन्त्रता भोग गर्दाखेरि हाम्रो हालत के भयो भने दैनिक मानिस चाहिँ बेरोजगारीहरू चाहिँ विदेश पलायन हुनु, इकोनोमिक रूपमा हामी एकदम ब्याङ्क्रप्ट भयो, टाट पल्ट्यो देश। त्यो अवस्थामा अब राज्यको सुरक्षा कसरी ग्यारेन्टी गर्ने, हेजिङ पोलिसी के हुन्छ त भन्दाखेरि अब यो यहाँ फेरि वामपन्थीहरू एउटा मुख्य कारण हो है, कम्युनिस्टहरू एउटा कारण हो जसले यहाँको सोसल डाइभर्सिटीलाई उनीहरूको सोसलिस्ट वा कम्युनिस्ट स्टेट निर्माणको लागि त्यो डाइभर्सिटीलाई उनीहरूको मार्क्सिस्ट ढङ्गले इन्जिनियरिङ गरेर सबैको दिमागलाई मार्क्सिस्ट वेबाट इन्जिनियरिङ गरेर चाहिँ लाने यो वामपन्थीहरूको 70 वर्ष प्रोजेक्ट छ, जुन खतरनाक प्रोजेक्ट हो। त्यसले आफ्नो धर्म संस्कृति सबै फाल्न लाउँछ। बाहुनहरूले टुप्पी काट्छ होइन, टुप्पी फाल्छ, जनै फाल्छ, अनि त्यसपछि क्रान्तिकारी हुन्छ।
हजुर
अनि जनयुद्धको कालमा त गाई काटेर बाहुनले खाए, क्रान्तिकारी भए, महान क्रान्तिकारी भए। यता आदिवासी जनजातिको सन्तानहरूले तपाईँको आफ्नो बाबुबाजेको धामी झाँक्री लामा पुरोहित सबैले घृणा गर्न सिकाउँछ। यो सबै वामपन्थको तथाकथित यो वैज्ञानिक समाजवादको यो नारामा सोसल डाइभर्सिटीलाई उनीहरूको स्वार्थ, शक्ति स्वार्थको लागि सोसल इन्जिनियरिङ गर्ने। यसका च्याम्पियनहरू त काठमाडौँमा कति छ तपाईँ हेर्नुहोस्, गल्ली गल्लीमा छ यस्ता सोसल इन्जिनियरिङ, उनीहरूको स्वार्थ अनुसार सोसल इन्जिनियरिङ गर्ने। र त्यो सबै गरिसकेपछि जब ती शक्तिमा पुग्छ नि, फेरि त्यो सबभन्दा पहिला तपाईँको अमेरिकी साम्राज्यवादसँग विस्कीमा चुस्की लाउने उयो गर्छ। फेरि यो फल प्ले जुन नेपालको पोलिटिक्समा 70 वर्षमा गर्यो नि, यसलाई निषेध गर्नै पर्छ।
हजुर,
यो निषेध गर्नको लागि कसले गर्न सक्छ त?
त्यो चाहिँ अनि यहाँकै कुरालाई म समर्थन गर्दै त्यो जुन कारणहरू भन्नुभयो त्यो मार्क्सवादको कारणले अर्थात् कम्युनिस्टहरूको कारणले हो कि अहिले त ग्लोबलाइजेसनको प्रक्रियाहरूले गर्दाखेरि चाहिँ अहिले त डिजिटल वर्किङ क्लासहरू जन्मियो, अर्कै क्लास हो, त्यसले पो प्रभाव पार्यो भन्छ नि त। जस्तो अब यो जेनजी आन्दोलन पनि त्यसको एउटा प्रमुख भनिन्छ होइन?
होइन, जेनजी आन्दोलन चाहिँ त्यो एउटा जेनेरेसनको फ्रस्ट्रेसन छ, तर त्यो फ्रस्ट्रेसन, त्यो जेनेरेसन नेपालमा फ्रस्ट्रेसनमा पुग्नुपर्ने कारण त्यो खालि फ्रस्ट्रेट जेनेरेसन त खालि जेन एक्स जेन जेड मात्रै छैन नि, जहाँ जेन एक्स जेन वाई सबै फ्रस्ट्रेसनमा छ होइन।
अरू पनि थियो
यहाँ इभन तपाईँको मुख्य सचिवबाट रिटायर भएको मानिस अमेरिकन ग्रिन कार्ड हातमा लिन्छ र रिटायर भएको भोलिपल्ट हिँड्छ।
हुन्छ
खालि फरक के भने मुख्य सचिव भइसकेको मान्छेले त्यो सुविधा भएको हुनाले उसले आफ्नो फ्रस्ट्रेसन देखाउँदैन, तर अमेरिकामा गएर ट्विट गर्छ कि यो देश खत्तम भयो भनेर, फेरि होइन फेसबुकमा लेखिरहेको छ अमेरिकामा गएर, त्यो त छ नि फ्रस्ट्रेसन त ऊ पनि पोख्छ। भनेपछि त्यो स्टेट डिसफङ्सनल वा स्टेट असफल जुन भयो, त्यो राज्य असफलको कारण चाहिँ यहाँको वामपन्थीहरूको तपाईँको प्रयोगवाद, उनीहरूको चाहिँ प्रयोगशाला बनायो नि वामपन्थी कम्युनिस्टले, वामपन्थी राजनीतिले नेपालले जसरी प्रयोगशाला बनायो, त्यसमा विदेशी शक्तिहरूसँग मिलेर उनीहरू नेपालले जसरी प्रयोगशाला बनायो, त्यसको कारणले यो भएको हो कि।
कारणले हो। हजुर, त्यो डिजिटलमा काम गर्ने वर्किङ क्लास एउटा जुन चाहिँ छुट्टै वर्ग चाहिँ नेपालमा जन्मेको छ अर्थात् नेपालमा विश्वभरि जन्मेको छ, अनि त्यसले चाहिँ आफ्नो अब यहाँको कुनै जेनजी अर्थात् जेनवाई जुनसुकै वर्गले भए पनि अथवा अमेरिकामा बस्ने भए पनि चिनमा बस्ने पनि एउटै भाषा बोल्छ भन्ने कुरा छ कि एउटा।
हो, त्यसमा बडो इन्ट्रेस्टिङ पोइन्ट ल्याउनु भयो तपाईँले। अब दर्शनशास्त्रको विद्यार्थी भएको हुनाले यो कहिलेकाहीँ यो विषयमा यसो हेर्नुपर्ने हुन्छ। यो चाहिँ त्यो डिजिटल एक्सेस भएका पुस्ता हो, जेन जेड पुस्ता होइन, जेनजी पुस्तालाई पुस्तामा आएको जुन एउटा अलगावको भाव, सैद्धान्तिक रूपमा हामी त्यसलाई अलगाव भाव भन्छ नि, एलिनेसन भन्छ नि, फिलिङ अफ एलिनेसन, त्यो अलगावको भाव कसरी आयो, यो एउटा महत्त्वपूर्ण कुरा हो। यो अलगाव भाव चाहिँ प्रत्येक मिलेनियममा, प्रत्येक शताब्दीमा एकचोटि आउँछ।
ए
युरोपमा पहिला फर्स्ट वर्ल्ड वार पछि the age of depression भन्ने एउटा थियो। त्यो एजमा त्यो बेबी बुमर्सको एज जेनेरेसनभन्दा अगाडिको जेनेरेसन चाहिँ एज अफ डिप्रेसनबाट बाहिर आइसकेपछि बेबी बुमर्सको जेनेरेसन आएको हो त्यो, किनभने त्यो वार पनि थियो होइन त्यो बेला, त्यो एज अफ डिप्रेसन।
ए हजुर हजुर हजुर।
अहिले एज अफ एलिनेसन, यसलाई अहिले अलगावको भावको युग भन्न सक्छ।
अहिले म प्रश्न छुट्छ कि भनेर म यसमै एउटा चाहिँ गरिहाल्नु पर्यो। यो जेनजी आन्दोलनको सन्दर्भमा यहाँले पनि विचार गर्नुभएको छ, विभिन्न विदेशी शक्तिहरूको चलखेल छ भन्ने टिप्पणीहरू यताकता सुनिन्छ होइन, खास गरिकन एउटा पक्षबाट चाहिँ त्यस्तो सुनिन्छ। अब यसमा चाहिँ मूलत दलाई लामाको संलग्नता, फ्री तिब्बतवालाहरूको इन्ट्रेस्ट, अनि त्यसपछि अमेरिकी चासो बढी चाहिँ यहाँ चर्चा गरिन्छ। हुन त चीन र भारतको बिचको देश भनिन्छ, भारत र चीनको त्यति कुरा हुँदैन, अमेरिकी चासोको चाहिँ हुन्छ। यसमा चाहिँ के छ नि, के विश्लेषण गर्नुहुन्छ Dalai Lama, Tibetan movement, free तिब्बतको मुभमेन्ट?
एक्ज्याक्टली। अब त्यसमा चाहिँ यो अघिको यो मेरो सुरुको भनाइसँग यो कनेक्सन हुन्छ।
हजुर हजुर।
त्यो सुरुमा मैले तिनवटा आयाम भनेको थियो, चेन्जिङ ग्लोबल अर्डरको आयाम होइन, संसारभरि यो ग्लोबल अर्डर चेन्ज हुने जुन आयाम छ, त्यो आयाममा अमेरिका र वेस्ट चाहिँ, अमेरिकाको नेतृत्वमा रहेको पश्चिमा शक्तिहरू अहिले उनीहरूको शक्ति क्षीण हुँदै गइरहेको छ र उनीहरू आफ्नो शक्तिलाई अमेरिकी र पश्चिमाहरू आफू विश्व शक्तिको रूपमा उनीहरू आफूलाई कायमै राख्न चाहन्छ। अब कायमै राख्दाखेरि उनीहरू त सुपर पावर भयो, उनीहरू ग्लोबल पावर हो, विश्व शक्ति हो, महाशक्तिहरू हो। अनि उनीहरूले विश्वलाई कसरी आफ्नो शक्तिको फ्रेमवर्कभित्र, आफ्नो गभर्नेन्सभित्र कसरी राख्ने भन्ने उनीहरूको एउटा चाहिँ एउटा ग्रान्ड प्रोजेक्ट हुन्छ। यो सुपर पावरहरूले त्यस्तो ग्रान्ड स्ट्रेटेजिक प्रोजेक्ट बनाउँछ।
स्ट्राटेजी
त्यो एकदमै रिजनल हुँदैन, त्यो एउटा कुनै क्षेत्रीय आधारमा हुँदैन वा कुनै पर्टिकुलर देश, एउटा ग्रान्ड स्ट्रेटेजिक पावर हुन्छ, प्रोजेक्ट हुन्छ। त्यो बेला अब अहिले अमेरिकाको प्राथमिकता के हो भने, कुनै जमानामा अमेरिकाको प्राथमिकता चाहिँ युरोपको अथवा वेस्टको प्राथमिकता चाहिँ तपाईँको यो एटलान्टिक सेन्टर हुन्थ्यो। जुन बेला रसिया पावरफुल थियो, सोभियत थियो, उनीहरूको शक्तिको पिभोट भन्छ, केन्द्र चाहिँ एटलान्टिक हुन्थ्यो। अहिले चाइना पावरफुल भएपछि उनीहरूको शक्तिको पिभोट केन्द्र चाहिँ कहाँ भयो? अब उनीहरूको पिभोट चाहिँ कहाँ आयो भनेदेखि तपाईँको पेसिफिकमा, इन्डो पेसिफिकमा आयो। अब त्यो उनीहरूको पिभोट सेन्टर चेन्ज भयो। इन्डो पेसिफिकमा आइसकेपछि त्यो अनुसार उनीहरूको त्यो इन्डो पेसिफिकमा उनीहरूले त्यो किन ल्याएको भनेदेखि उनीहरूको चाइनासँगको उनीहरूको राइभरी, प्रतिस्पर्धा, कम्पिटिसनलाई म्यानेज गर्नको लागि उनीहरूले इन्डो पेसिफिकमा आफ्नो पिभोटिङ गरे। त्यसमा आफ्नो एलायन्स बनाए। जापान उसको एलाइ कन्ट्री हो इन्डो पेसिफिकमा, अब साउथ कोरिया उसको एलाइ कन्ट्री हो र अस्ट्रेलिया उसको एलाइ कन्ट्री हो। क्वाड भनेर त्यहाँ बनाएको छ, इन्डियालाई पनि त्यहाँ राखेको छ। तर इन्डिया चाहिँ अहिले स्पष्ट रूपमा एलाइ कन्ट्री होइन। अमेरिकनहरू पनि स्वीकार छ कि India is not our ally, India is super power by herself. India आफै सुपर पावर हो, त्यसले गर्दा ऊ कसैको एलाइमा बस्दैन, उसको आफ्नै इन्फ्लुएन्स बढाउन चाहन्छ।
चाहन्छु
सुपर पावर भएपछि त ऊ आफ्नै इन्फ्लुएन्स बढाउन चाहन्छ। त्यो अहिले इन्डियाले गरिराखेको देखि नै रहेछ। त्यो हुँदाखेरि उसको आफ्नो पावर हेजेमोनी, उसको दबदबालाई कायम राख्नको लागि उसले हाम्रो विश्व समाजभित्र अथवा समाजहरूको सबभन्दा सबभन्दा संवेदनशील तपाईँको पक्षमा उसले चाहिँ त्यहाँ ट्रिगरिङ पक्ष हेर्छ। जस्तै नेपालको सवालमा उसले आदिवासी जनजाति आन्दोलन वा तपाईँको अन्य किसिमको असन्तुष्टहरू वा अन्य कुनै कुनै किसिमको असन्तुष्टहरूमा उसले त्यहाँ चाहिँ त्यो ट्रिगरिङ पोइन्ट भेटेन होइन। यो जेन्जीको एलिनेसन हुन्छ नि, अलगाव भाव, यो समाजबाट अलग्गिने, नेताको भाषा बुझ्दै नबुझ्ने, बाबाआमासँग पनि जेनेरेसन ग्याप भएर कम्युनिकेसन नहुने, पियर ग्रुपमा मात्रै आफूलाई
सन्तुष्ट मान्दा
सन्तुष्ट मान्ने, यस्तो समूहलाई उनीहरूको त्यो एलिनेसनलाई उनीहरूले चाहिँ त्यो ट्याक्टिकल मिस्टेक चाहिँ ओली सरकारको हो। त्यो सोसल मिडिया ब्यानले ट्याक्टिकल मिस्टेक ओली सरकारले गरे, तर स्ट्राटेजिकली त ओली सरकारले फेरि आफूलाई नेपालको जियोपोलिटिकल लोकेसनै चेन्ज गरेको हो नि त। फिजिकल लोकेसन भनिरहेको छैन, फिजिकल लोकेसन त हामी यहीँ छौँ, हजारौँ लाखौँ वर्षदेखि छ, यहीँ छ। तर जियोपोलिटिकल लोकेसनमा चाहिँ हामी पोलिटिकल लोकेसनमा चाहिँ हामीले तपाईँको चाइनाको तपाईँको के अरे बेल्ट एन्ड रोड इनिसिएटिभ र अझ विशेष गरेर ग्लोबल त्यो civilizational initiative, global development initiative र ग्लोबल सेक्युरिटी इनिसिएटिभभित्र हामी गयो, नेपाल गयो। ग्लोबल सेक्युरिटी इनिसिएटिभको फ्रेमवर्कभित्रबाट बेजिङमा एउटा परेड होइन, परेड आयोजना भयो, मिलिटरी परेड, चाइनाको शक्ति, मिलिट्री शक्ति देखाउने परेडको आयोजना भयो। र त्यो परेड, यो वर्षको परेडको चाहिँ स्लोगान के थियो भने जापानी साम्राज्यवादको चाहिँ पराजयलाई र चीनको विजयलाई चाहिँ मान्ने, हर्षोल्लासको रूपमा मान्ने भनेर त्यो परेडमा हाम्रा प्रधानमन्त्री चाहिँ गएर तपाईँको अतिथि, विशेष अतिथि दर्शकमा बसेर परेड अवलोकन गरे। जबकि नरेन्द्र मोदी स्वयंले त्यो परेड चाहिँ उसले स्केप गर्यो। एससीओ सम्मेलनमा साङ्घाई चाइना साङ्घाई कर्पोरेसनमा अर्गनाइजेसनमा नरेन्द्र मोदीले सहभागी भएर त्यहाँबाट उसले पुटिन र सी जिनपिङको हात मिलाइदिएर अमेरिकालाई उसले एउटा सन्देश दियो होइन, म तिम्रो एलाइ होइन, म चाहिँ स्वतन्त्र शक्ति हो, मैले चाहँदा पुटिन र सी जिनपिङलाई मिलाएर म तिम्रो भनेर सन्देश दियो। त्यति सन्देश दिएर ऊ आफ्नो काम सकाएर ऊ आफ्नो देशमा हिँडे। हाम्रो प्रधानमन्त्री गएर परेडमा भाग लियो, जुन परेड चाहिँ जापान विरुद्ध थियो। अनि यस्ता भू राजनीतिक मूर्ख काम गरेपछि अनि त्यसपछि देशमा अस्थिरता आउने कुरा भएन।
ओलीले त त्यो त बुझी बुझी गरेको होला नि त।
बुझी बुझी गरे हो। ओलीको त यो रणनीतिक डिपार्चर हो, स्ट्रेटेजिक तपाईँको यात्रा। उसले नयाँ नयाँ कोर्समा जियोपोलिटिकल लोकेसन, मुलुकको पोजिसनलाई त्यसमा शेरबहादुर र ओलीजीले त त्यसलाई चेन्ज गर्न चाहेको हो नि, त्यो उहाँहरूको घोषित नीति हो, त्यो उहाँहरूको घोषित नीति हो। त्यसैले गर्दाखेरि पछि उहाँहरूमाथि जे आक्रमण भयो होइन, अर्को पक्षबाट जे प्रहार भयो, त्यसमा उहाँहरूले अहिलेसम्म रिग्रेट पनि त गरेको छैन नि। उहाँहरू त्यो कुरो सत्य हो भनेर अझै पनि ओलीजी त त्यसैको वकालत गरिराख्नु भएको छ नि।
वकालत गर्नु छ।
त्यो त
जेनजी आन्दोलनको क्रममा नि यो भूराजनीतिक कुराहरू यहाँले चाहिँ एकदम के अरे मजाले हाम्रो दर्शकहरूले बुझ्ने गरी ढङ्गले भन्नुभयो। अब तर त त्यतिखेर तत्कालै ओली चाहिँ इन्डिया जाने कुरा पनि त थियो नि होइन। अनि इन्डिया चाहिँ उसलाई स्वागत गर्नलाई इन्डिया चाहिँ अनैच्छुक भएको कारणले गर्दाखेरि नेपालमा यो खाचुङ खुचुङ इन्डियाले गराइदियो भन्ने अर्को टिप्पणी छ नि यसमा, त्यो होइन है?
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। यदि उसले साङ्घाई कर्पोरेसन अर्गनाइजेसनमा सहभागी भएर नेपाल फर्केर इन्डियाको लागि आमन्त्रण भइसकेको त्यो बेजिङको परेडमा नगएर इन्डिया भ्रमणमा गएको भए के हुन्थ्यो? यी सबै केही पनि हुँदैन थियो।
के ए
त्यो चाहिँ हो। फेरि अलिअलि हुन्थ्यो, अलिअलि आन्दोलन हुन्थ्यो होइन। अनि त्यसको लागि उहाँले तिनवटा काम गर्नु पर्थ्यो ओलीजीले। सोसियल मिडिया ब्यान गर्ने हुँदैन थियो, त्यो तुरुन्त त्यसमा चाहिँ सोसियल मिडिया ब्यान चाहिँ फिर्ता लिनु पर्थ्यो। अनि बेजिङको जुन जिएसआईको परेडमा जानु हुँदैन थियो। एससिओमा गएर त्यो लिपुलेकको कुरा उठाउनु हुँदैन थियो। त्यो त इन्डिया नेपालको बिचको सम्बन्ध हो नि त, त्यहाँ गएर चाहिँ कम्प्लेन गर्ने होइन नि त, गुनासो गर्ने होइन नि त, कुरा लाउने होइन नि त, कुरौटे बन्ने होइन नि। त्यहाँ गएर भू राजनीतिमा तपाईँ कुरौटे बन्न थालेपछि त तपाईँको चुक्ली लगाएर भू राजनीति चल्छ? त्यहाँ गएर चुक्ली लाउने त्यस्तो हुँदैन नि। यस्तो मूर्ख काम गर्यो नि त उसले।
त्यसले गर्दाखेरि उहाँ चुक्नुभयो, देशले पनि
अनि त्यो चुक्ली नलगाइकन एससिओमा चाहिँ सहभागी भएर प्रतिनिधि गरेर बेजिङको परेडलाई अस्वीकार गरेर काठमाडौँ फर्केर दिल्ली भ्रमणमा, सहज रूपमा दिल्ली भ्रमणमा गएको भए त ओलीजीलाई त केही पनि समस्या थिएन।
हजुर।
अनि साना मुलुकका प्रधानमन्त्री अनि विश्व व्यवस्था मै परिवर्तन गर्छु, मै हाँक्छु, यस्तो यस्तो मूर्ख काम गरेपछि अनि दुःख उसले पनि पाए, जनताले पनि पाए, के गर्ने अब।
अब जेनजी आन्दोलनको हामी समीक्षा गरिरहेको छौँ। समीक्षा क्रममा अब यसले यहाँको धेरै विषयहरू पनि आइसक्यो होइन। अब म फेरि घुमाइ फेरि आदिवासी जनजातिको सन्दर्भमै आउन चाहन्छु। आदिवासी जनजातिको विश्वव्यापी रूपमा भएका आन्दोलनहरू, खास गरिकन अब अस्ति ब्राजिलमा भएको क्लाइमेट चेन्जकै आन्दोलन सम्मेलनको क्रममा पनि आदिवासीहरूले विश्वभरका भेला भएर त्यहाँको संस्थापन विरुद्ध आन्दोलन गरे होइन। त्यस्तो स्थिति पुगिसकेको रहेछ अन्य देशमा चाहिँ। नेपालमा चाहिँ आदिवासी आन्दोलनहरू चाहिँ यो जागरणको स्टेजमा हो कि यो अर्थात् चुप लागेर बसेको हो कि कहाँ पुगेको छ, के छ तपाईँको विश्लेषण के छ,
अहिले हाम्रो आन्दोलन चाहिँ 1980s ल्याटिन अमेरिकाको जस्तो हो, 1980को दशकको ल्याटिन अमेरिकाको जस्तो अवस्थामा छ।
के भयो त त्यो चाहिँ?
त्यो भनेको 1980को दशकमा ल्याटिन अमेरिकामा चाहिँ 70 र 80को दशकमा चाहिँ ल्याटिन अमेरिकामा चाहिँ यो वामपन्थीहरूले आदिवासी आन्दोलनलाई तपाईँको कोअप्ट गरेका थिए कि उनीहरूको स्वार्थको लागि, उनीहरूको शक्ति विस्तार, उनीहरूको शक्ति आर्जनको लागि आदिवासी आन्दोलन र आदिवासी मुद्दालाई उनीहरूले प्रयोग गर्थ्यो यो ल्याटिन अमेरिकामा।
ए
यो विशेष गरेर गुरिल्ला जुन चेगवारा पिरियडमा, माओइस्ट ल्याटिन अमेरिकामा माओइस्ट पिरियडमा होइन, त्यस्तो भएको थियो। र हामी त्यो फेजबाट गुज्यो, किनभने माओवादीले हामीलाई पनि मजाले प्रयोग गर्यो। हुन त यहाँ त लिबरल ल्याटिन अमेरिकामा पनि विश्वव्यापी क्षेत्रमा पनि सुरुमा त लिबरल पार्टी हो, क्यापिटलिस्ट, लिबरल क्यापिटलिस्ट पार्टीहरूले हामीलाई प्रयोग गरे हो, लिबरलवालाहरूले। त्यसपछि यो मोडरेट मार्क्सिस्टहरूले प्रयोग गरे, त्यसपछि एक्सट्रिम लेफ्टहरूले हामीलाई उपयोग गरे, विशेष गरेर युद्ध लड्नको लागि होइन। उनीहरूको इन्सर्जेन्सीमा हाम्रो मानिसहरू रिक्रुट गर्ने, हाम्रो युवाहरूलाई रिक्रुट गरेर उनीहरूको विद्रोहमा, इन्सर्जेन्सीमा तपाईँको त्यो डाइरेक्ट पार्टिसिपेसन इन हस्टिलिटी भन्छ, द्वन्द्वमा सिधा सहभागी गराउनलाई हाम्रो युवाहरूलाई, हाम्रो जनसङ्ख्यालाई अगाडि लगाउने, नेता पछाडि बस्ने प्रचण्ड र बाबुराम। अनि त्यो लडेर हाम्रो युवाहरू लडेर मरेर जुन व्यवस्था आउँछ त्यो व्यवस्थाको फल चाहिँ गङ्गा दाहाल र केत दाहाल र मनुष्य यमी भट्टराईलाई पाउने। यो त विश्वभरि चलेको कुरा हो नि त। अनि यो बेकबु यो बाबुराम र प्रचण्डहरूलाई मालिक मान्ने, महान मान्ने जबसम्म यो तामाङ, मगर, गुरुङ, राई, लिम्बू हुन्छ यो त चलिरहन्छ। यिन त डाका हो हाम्रो लागि त, यिनलाई त हामीले त तपाईँको पराजित मात्रै होइन, यिनलाई त हामीले पनिस गर्नुपर्छ। अब तर यिनका गुणगान गाउने तामाङ यहाँ कति छ, हितबहादुरदेखि जितबहादुरदेखि मितबहादुरसम्म होइन।
तपाईँको त एकदम
कुलमानजीको पनि आश्रय स्थल त त्यही प्रचण्डै हो नि, आज फुर्ती देखाएर हुन्छ होइन। अनि यो प्रचण्डको सानो आश्रयबाट फुर्ती गरेको के अरे निस्किएको कुलमान आज प्रचण्डको सत्ता ढाल्छु भन्दा कसले पत्याउँछ? राजनीति त शक्ति सङ्घर्ष भनेको त अचम्मको कुरो हुन्छ नि।
होइन, यो आदिवासी जनजातिको अधिकार प्राप्त गर्नको लागि कम्युनिस्टहरूले कसरी छेकेका छन्? तपाईँले त जुन कुरा गर्नुभयो, कम्युनिस्टहरू त झन् सहयोगी भएर कम्युनिस्टहरूको कारणले गर्दाखेरि त्यत्रो 10 वर्ष जनयुद्धको कारणले गर्दाखेरि यहाँ चाहिँ आएको माओवादीले त क्षेत्रीय स्वायत्तताको घोषणै गरेको थियो, कसरी बाधक भयो उनीहरू?
त्यसैलाई नै तपाईँको यो उपयोगवाद, औजारवाद भन्छ कि इन्स्ट्रुमेन्टलिजम भन्छ नि अङ्ग्रेजीमा। हाम्रो मुद्दालाई इन्स्ट्रुमेन्टल बनाउने यो विश्वमा कम्युनिस्टहरूले लेनिनदेखि नै गर्दै आएको हो। यो खालि प्रचण्डजी र बाबुरामजीले पहिलोचोटि गरेको होइन, यो लेनिनकै पालादेखि उनीहरूको कार्यनीति हो।
उनीहरूको सैद्धान्तिक नै सिद्धान्तै त्यही हो, कार्यनीति। ए
रणनीतिक रूपमा त उनीहरू वर्ग सङ्घर्षको कुरामा छ नि होइन। अन्तिममा त वर्गविहीन समाज निर्माण गर्ने रणनीतिक र हुँदैन भन्ने कुरा त, तर त्यसको त्यहाँ पुग्नको लागि एकचोटि हामीलाई प्रयोग गर्नुपर्छ कार्यनीतिक रूपमा, ट्याक्टिकल भन्छ नि अङ्ग्रेजीमा।
कुनै जातिवादी केही हुँदैन त्यहाँ, समान हुन्छ भन्ने।
अनि हामीलाई ट्याक्टिकली प्रयोग गरेपछि शक्ति आर्जन त हुन्छ, अनि वर्गविहीन समाज बनाउँछ, आफ्नै वर्गको समाज बनाउँछ। फेरि लेनिनले पनि आफ्नै वर्गको समाज बनाए, माओले पनि आफ्नै वर्गको समाज बनाए, प्रचण्डले पनि आफ्नै वर्गको समाज बनाए।
ए
अनि त्यो वर्गमा त भीमबहादुर तामाङ पनि फिट भएन, काङ्ग्रेसले पनि त्यही गरे नि। काङ्ग्रेसमा भीमबहादुर, माओवादीमा हितबहादुर, तामाङको उदाहरण दिइरहेको छु म, अरू पनि छ होइन।
अरू पनि छन्।
होइन अब यो के अरे नयाँ शक्तिहरूमा अब यो तपाईँको कुलमान, त्यस्तै त हुन्छ होला नि। अनि त्यो चक्र तोड्ने यो भीमबहादुर हितबहादुरमा ताकत भएन, अब कुलमानजीमा ताकत होला त बिजुली म्यानमा होइन, हेर्दै जाउँ न बिजुली पार्टीमा, अब हेर्दै जाउँ न।
बिजुली पार्टी भन्छ होइन। अब यो कम्युनिस्टहरू, मलाई तपाईँले एउटा आजको डिस्कोर्समा एकदम एकदम नयाँ कुरा भनिरहनु भएको छ। कम्युनिस्ट पार्टीहरू चाहिँ यो आदिवासी जनजातिहरूको अधिकार प्राप्तको लागि बाधक छन् भन्ने कुराहरू, तर ठिक उल्टो छ नि त नेपाली समाजको बुझाइ त। अरू पुँजीवादी पार्टीहरूभन्दा कम्युनिस्टहरू चाहिँ यो सम्बन्धमा प्रगतिशील हुन्छन्, यो उदार हुन्छन् भन्ने भनाइ छ नि त।
त्यो तपाईँ त एकदम यो आदिवासी आन्दोलनको अध्येता हुनुहुन्छ, इन्डिजिनस टेलिभिजन यहाँहरूको टिमै त्यो विषयमा विशेष अध्ययन गर्ने।
हजुर।
अब यो अल्भारो गार्सिया लिनेर बोलिभियाको उपराष्ट्रपति, उनले एउटा भनाइ, एउटा किताब लेखेको छ, अबको शताब्दीमा मार्क्सवादीको तिनवटा चुनौती भनेर भनेको छ कि उसले। त्यो तिनवटा चुनौती, यदि मार्क्सवाद अझै रहने भने, विचार समाजलाई गाइड गर्ने विचारको रूपमा रहने हो भने यो तिनवटा चुनौती उसले पार गर्नुपर्छ भनेको छ। त्यो मध्येमा एउटा त्यो पुस्तकमा उनले त्योभन्दा अगाडिको मार्क्सवादी आन्दोलन, विश्वभरिका समाजवादी र मार्क्सवादी आन्दोलन, चीन, रसिया, तपाईँको यो निकारागुवा, सबै ठाउँमा भएका कम्युनिस्ट विद्रोह र मार्क्सवादी आन्दोलनलाई यो उसलाई के भनेको छ, यो संसार, यी सबै आन्दोलन चाहिँ जुन जनताको लागि भनेर यो विद्रोहहरू गरेको थियो, त्यो जनताहरूको दृष्टिकोणबाट चाहिँ यी सबै विद्रोहहरू चाहिँ ऐतिहासिक धोका हो भनेर कि।
ए
यहाँ खालि धोका यहाँ मात्रै होइन, रुसमा पनि भएको हो धोका, चिनमा पनि भएको हो धोका, होइन। चिनमा पनि त अहिले त तपाईँको एउटा के एक किसिमको तपाईँको राज्य पुँजीवाद भन्दा बाहिर गएन।
हजुर,
चिन अहिले पुँजीवाद भन्दा बाहिर छँदै छैन नि, कहाँ समाजवाद छ?
छैन।
तर भन्न त फेरि संसारले समाजवाद भन्छ, देशभित्र पनि समाजवादको नारा लगाएर खाइरहेको छ त्यहाँको शक्तिको सम्भ्रान्तहरूले। यो वामपन्थ र वामपन्थमा पनि विशेष गरेर मार्क्सवादी, लेनिनवादी, कम्युनिस्टहरू चाहिँ यिनीहरूको यो ठगी धन्दा चाहिँ विश्वमा अब अन्त्य हुनुपर्छ। यो अन्तिम ठग चाहिँ यो बाबुरामजीहरू, अब बाबुरामजीहरू नयाँ नयाँ ठग्ने बुद्धि निकाल्दैछ, अझ अनेक बुद्धि निकाल्छ यो ठगहरू। फेरि यस्तो छ, ऊ प्रचण्ड नयाँ ठग बुद्धि निकाल्दैछ। यिनीहरूसँग हाम्रो सिधा पौठा जरी हुन्छ कि, त्यही भएर हामी त आफूलाई इन्डिजिनिस्ट भन्छौँ नि, हामी कम्युनिस्ट होइनौँ नि त।
ए फरक, म उनै फरक हो होइन, सैद्धान्तिक धरातलै फरक हो।
पुरै प्रचण्डकै शब्दमा भन्यो भने हामी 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 जन्तु नै, जीवै अर्कै टाइपको जीव हो, होइन? उनीहरूको झोले होइन नि हामी, हाम्रो पूर्वजको झोले हो।
होइन, नेपालको संविधानमा व्यवस्था भएको समाजवाद उन्मुख देश हुने भन्ने घोषणा, त्यसो भने त्यो बेकारको घोषणा हो।
त्यो समाजवाद त अस्ति सिंहदरबारमा जलिहाल्यो। त्यो समाजवाद उन्मुख त समाजवादमा नपुग्दै सिंहदरबार, सर्वोच्च अदालत र संसद भवनमा जलिसक्यो। त्यो संविधानै जलिसक्यो, अब के को समाजवाद?
हजुर। अनि अहिले अब आदिवासी आन्दोलनले मागिरहेको छ, अब माग्न त धेरै कुरा मागेको छ, माग्ने त कुरा नै हो होइन। अब भूमिको अधिकार, प्राकृतिक स्रोत साधनको अधिकारहरू मागिरहेछ। अर्कोतिर चाहिँ अब संसदमा पनि त समावेशीकरण अनि भाषाको समावेशीकरण, भाषाको शिक्षा त्यतातिर गइरहेको छ नि त। त्यो पनि बाटो बेठिक हो।
त्यो माग्नेसम्म त ठिकै हो, तर मागेर त केही पनि पाउँदैन नि। आदिवासीको लागि चाहिँ दाबी गर्ने अधिकार छ। हाम्रो आन्दोलन चाहिँ दाबीको आन्दोलन हो, माग्ने आन्दोलन होइन। माग्ने आन्दोलन चाहिँ लिबरल र मार्क्सिस्टहरूको,
पुनर्दाबी।
हामी इन्डिजिनिस्टहरूको चाहिँ दाबीको आन्दोलन हो।
हजुर।
अनि हाम्रो दाबी चाहिँ फेरि के छ भने राइट्स टु सेल्फ प्रोक्लेमेसन भन्छौँ नि, हाम्रो एउटा कानुनी यो जुरिस्प्रुडेन्सको ल्याङ्ग्वेज हो। म यो कुनै तपाईँको थ्योरिटिकल वा एपिस्टिमोलोजिकल शब्द बोलिरहेको छैन, होइन, जुरिस्प्रुडेन्सकै कुरा हो। युएन जुरिस्प्रुडेन्सले निर्धारण गरेको कुरा के हो भने rights to self declaration, determination and right to self proclamation, होइन। म यो हुँ भन्ने दाबी आफैले गर्न पाउने, म तामाङ हुँ र म अरूभन्दा फरक हुँ भनेर मैले भन्न पाउने, मैले भनेपछि हुने, फेरि कसैले ए होइन भन्न पनि नभन। त्यो कस्तो युएन जुरिस्प्रुडेन्स पनि त्यत्रो पावरफुल छ, तर हामी चाहिँ त्यो गर्न छोडेर अब एमालेको झोला बोक्छ, काङ्ग्रेसको झोला बोक्छ, प्रचण्डको षड्यन्त्रमा फस्छ, बाबुरामको षड्यन्त्रमा फस्दै जान्छ, ओलीले तर्साको भरमा तर्सेर बसेर चाहिँ सुतुरमुखी भएन र टाउको लुगाएर बस्छ। यस्तो त हुँदैन नि।
हजुर। अब त्यसको लागि त आफ्नो फेरि पुनर्दाबी गर्ने त संरचनाहरू, अहिलेको संरचनाले त अब राजनीतिक दल खोल्नु पर्यो, एउटा बाटो त्यो, कि अब स्वतन्त्र रूपले चाहिँ आफै दाबी गरेर अरूलाई निषेध गर्नु पर्यो, त्यो दुइटै बाटोमा छैन नि त। फेरि कहाँ छ?
छ। हामीलाई आदिवासीहरूलाई, विश्वका आदिवासीहरूलाई राजनीतिक दल आवश्यक हुँदैन। हाम्रो समाज व्यवस्था आफै दलभन्दा शक्तिशाली हो।
ए
त्यही भएर यो दलहरूले पहिला हाम्रो समाज व्यवस्था खत्तम बनाउँछ। हामीलाई कमजोर बनाउनलाई पहिला हाम्रो समाज व्यवस्था प्रहार गर्छ। यो उदारवादी काङ्ग्रेसले पनि त्यही गर्छ, यो मार्क्सवादी कम्युनिस्टहरूले पनि त्यही गर्छ। के भन्छ, तिम्रो समाज व्यवस्था भनेको पछौटे समाज व्यवस्था। हामी त्यो राउटेलाई अहिले अगाडि ल्याउनेको नाममा होइन,
पछौटे भन्छन् अरू, पढ्नु पर्यो तिमीहरूले, ऊ गर्नु पर्यो, स्कुल जानु पर्यो भन्ने उनीहरूले सिकाइरहेछ।
उसको समाज व्यवस्था ध्वस्त भएपछि त के हुन्छ भने अनि हाम्रो एनजिओले लगेको चामल खानु पर्यो, हाम्रो एनजिओले लगेर दिएको, यहाँको काठमाडौँको विकासवादी एनजिओले लगेर दिएको चामल खाएर अथवा रासन खाएर अनि विकासवादी एनजिओले पढाएको तपाईँको त्यो के अरे पुस्तक पढेर, क ख र पढेर अनि विकसित हुनु पर्यो। अनि त्यसपछि ऊ त आफ्नो अस्तित्वबाट विलिन भएपछि त ऊ त जम्मा जम्मै व्यक्ति बनाउने, अनि उसलाई त्यसपछि भोटर बनाउँछ। त्यसपछि नेक्स्ट उसलाई अबदेखि तिमी नागरिक भयो भनेर नागरिक अधिकार भनेर 4-5 वर्षमा एकचोटि भोट हाल्न पाउने बनाइदिन्छ। यो त यो ग्लोबल सिस्टम, यो बाबुरामजी र प्रचण्डजी, यो बीपी कोइरालाहरू, मदन भण्डारीले बनाएको होइन नि। यो त जन लक, थमस हब्सदेखि त्यो युरोपियन इन्लाइटेनमेन्टहरूले बनाएको नि ग्लोबल पावर। यिनीहरू त त्यसका सानो एजेन्सी नै हो, फुच्चे देशभित्रको यो फुच्चे एजेन्सी हो होइन। त्यो एजेन्सी भए बापत यिनले पनि आफ्नो पुर्खाको विरासतलाई पोलेर खाएर एजेन्सी भएको छ होइन। यिनी पनि त त्यो आफ्नो पुर्खाप्रति घात गरेर, यिनका पनि त आफ्नो स्वदेशी इन्डिजिनियस पुर्खा छ नि त, बाहुन हो नि त उयो साथीहरू। उनीहरूको आफ्नो महान सभ्यता संस्कृति, उनीहरूको त झन् एकदम त्यो संस्कृत भाषामा जुन काव्य रचना भएको छ, साहित्य रचना भएको छ, त्यो त विश्व स्तरको छ नि। त्यो सबैलाई पोलेर यिनी चाहिँ यिनी पनि भट्केर हिँडेको हो नि त। हिँड्दा हिँड्दा यिनीहरू त बाइबलसम्म पुगेर पास्टर वर्ल्डमा छिरेर अहिले त यिनीहरू त मन्त्री बन्दा पनि बाइबल क्रिस्चियन कोटामा बन्ने भइसक्यो नि त। ढकाल मान्छे चाहिँ के ढकाल भन्छन् होइन, मन्त्री बन्दाखेरि चाहिँ क्रिस्चियन कोटामा। बाहुन त यति बिग्रिसक्यो यो देशमा, हामी पनि त बिग्रिसक्यो नि त यो देशमा त।
त्यसो भने आदिवासीको स्वशासन, आत्मनिर्णयको अधिकार होइन, सेल्फ डिटर्मिनेसन होइन, त्यसपछि स्वशासनको कुरा भयो, स्वपहिचानको कुराहरू गर्नको लागि समाजले अर्थात् यो आदिवासी समुदायहरूले के गर्नुपर्छ त? अब तपाईँको के सल्लाह छ, सुझाव छ उहाँहरूलाई?
राज्य, यो आधुनिक राज्यहरू त्यसको विरोधी एजेन्सी हो,
आधुनिक राज्य
सबै विश्वभरिको आधुनिक राज्य, त्यो डेमोक्रेटिक होस् वा अथोरिटेरियन भन्नुहोस्, त्यो हावागफ हो। यो हाम्रो आफ्नो रुट, हाम्रो सभ्यता, हाम्रो संस्कृतिको जरा उखेलेर बनाउने एउटा कृत्रिम संरचना हो आधुनिक राज्य, मोडर्न स्टेट। त्यो कृत्रिम संरचनाको भिक्टिम चाहिँ सबै जनता भएको छ, त्यसमा बाहुन पनि भएको छ, अझ ज्यादा बाहुन पनि भएको छ। हामीले त राज्य व्यवस्थामा हामी त्यति पुग्न पाएको थिएन, ऊ त राज्य व्यवस्था बनाउनेसम्म पुगेको हो नि। अनि उसलाई पनि उसको पनि ठुलो घाटा उसले बेहोर्नु परेको छ यो आधुनिकीकरण प्रोसेसमा होइन। अब त्यही भएर हामीले सबै हामी विश्वका यो गैर पश्चिमी समाजका जनताहरूले आफ्नो सभ्यता, आफ्नो ज्ञान सत्ता, आफ्नो राज्य सत्ता सबै दाबी गर्नु पर्यो। र प्रोफेसर मिग्नोलले भने जस्तो त्यसमा एपिस्टेमिक डिसोबिडियन्स भन्छ, उनीहरूको ज्ञानलाई अस्वीकार गर्नु, तिम्रो ज्ञान ज्ञानै होइन भन्नु पर्यो। प्रविधि चाहिँ सबै लिनु पर्यो, टेक्नोलोजी चाहिँ लिनु पर्यो, काम लाग्छ। तर चेतना निर्माणको जुन ज्ञान छ नि पश्चिमाहरूको, चाहे त्यो उदारवाद होस्, मार्क्सवाद होस् वा बिब्लिकल ज्ञान होस्, त्यो काम छैन, हाम्रो लागि काम छैन। बिब्लिकल ज्ञान मात्रै अस्वीकार गर्ने होइन, सोकल लिबरल र मार्क्सिस्ट ज्ञान पनि हामीलाई काम छैन हाम्रो चेतना निर्माणको लागि। ली क्वान युले भने जस्तो एसियन भ्यालु भन्नुपर्छ कि हामीले पनि नेपाली भ्यालु वा तपाईँको तामाङ भ्यालु, नेवा भ्यालु, के के भ्यालु छ त्यो सबै भ्यालु स्थापित गर्नुपर्छ चेतनाको निर्माणको। प्रविधि र अर्थतन्त्रको आर्थिक व्यवस्था र प्रविधि चाहिँ प्रविधिलाई पनि र अर्थतन्त्रलाई पनि लिमिटेड हिसाबमा एडप्ट गर्नुपर्छ। अब त्यहाँ न्युक्लियर बम, प्रविधिको नाममा न्युक्लियर बम बनाउने काम त गर्नु भएन नि, इकोनोमिक डेभलपमेन्टको नाममा हाम्रो खोला नाला सबै भत्काउने काम पनि गर्नु भएन नि त।
हजुर। जस्तो योग्यताको मानक समाज त यही बस्नुपर्छ, योग्यताको मानक भनेपछि त अब केही न केही त अब त्यो अरूबाट थोपरिन्छ, अरूबाट स्वीकारिन्छ, अनि त्यसपछि समाज त त्यसै रूपान्तरण हुन्छ नि त। अब आदिवासी समुदाय पनि अब आफ्नो परम्पराहरू, प्रथाजनित संस्थाहरू अर्थात् आफ्नो गभर्नेन्स सिस्टमहरू त सबै खत्तम भइसक्यो। अब केही केही ठाउँमा चाहिँ फेरि तपाईँले भने जस्तो रिक्लेम अर्थ के भने पुनर्जागरण गर्ने अर्थात् पुनर्दाबी गर्ने अभियानहरू पनि सुरु भएको छ नेपालको सन्दर्भमा। अब थारूहरूको बर्गरहरू छ, लिम्बूहरूको चुम्लुङहरू बनाउँदैछन्, अब के अरे हाम्रो माझीहरूको पनि माझी बराङ के के भन्छ उहाँहरूको संस्था पनि अभियानहरू चलेको देखिन्छ। अब खास गरिकन तामाङ समुदायमा चाहिँ त्यस सम्बन्धी हलचल छैन, बरु गुम्बाहरू बनाउने क्रम छ होइन, तर त्यो परम्परा त छैन नि त फेरि
अब त्यो बिस्तारै रिभाइभ हुन्छ कि यो मोडर्नाइजेसनले हामीलाई जसरी डिस्ट्रोय गर्यो होइन, हुन्छ हुन्छ त्यसमा मोडर्न किन अब स्टेट अथोरिटी हामीले लिन सक्यो भने त्यसलाई फास्ट गर्न सक्छ होइन।
हाम्रो पालामा त हुँदैन होला है।
स्टेट अथोरिटी भएन भने खालि समाजको आफ्नो मात्रै एफोर्टले त हुँदैन नि, किनभने राज्य भन्ने एउटा शक्तिशाली यहाँ एजेन्सी बनेको छ जसले हामीलाई जबरजस्ती त्यो मोडर्नाइजेसन गराउँछ गराउँछ, जबरजस्ती थोपर्छ।
अब तपाईँको अब यो हामी कार्यक्रमको अन्त्यमा पुगिसकेका छौँ। अब यसलाई तपाईँको धारणासँग मेल खाने अलिक नजिकको राजनीतिक शक्ति, दल नभनौँ शक्ति को होला तपाईँको विचारमा?
यसमा त अब समूहको हिसाबले त यहाँ तपाईँको विभिन्न समूहहरू छ, जस्तै लिम्बूहरूको, तामाङहरूको, बाहुन छेत्री, ब्राह्मण छेत्री साथीहरूको पनि समूहहरू, धार्मिक गुरुहरू होइन, यी सबै साथीहरूसँग हाम्रो कुरा मिल्छ। पोलिटिकल अर्गनाइजेसनको हिसाबले त कोहीसँग पनि हाम्रो कुरो मिल्दैन। ती सबै यो मोडर्नाइजेसनका एजेन्सिजहरू हुन्, डेभलपमेन्टको नाममा, मोडर्नाइजेसनको नाममा हाम्रो सबै कुरो समाप्त पार्ने एजेन्सी नै हुन् यिनीहरू। यिनीहरूसँग त हाम्रो अन्तर्सङ्घर्ष नै जारी रहन्छ। र सबैभन्दा नजिकको चाहिँ के हो भने जसरी विभिन्न पुस्ता नेपाल कुनै पनि समाजमा 3 पुस्ता 4 पुस्ता एउटा पुस्ताको डेमोग्राफी जनसङ्ख्या त्यहाँ हुन्छ, त्यो सबै पुस्ताको आफ्नो आफ्नो किसिमको एलिनेसन छ, अलगाव भाव छ। जेनजी पुस्ताको एउटा किसिमको अलगाव भाव छ भने अब बेबी बुमर पुस्ता जुन छ नेपालमा बसिराखेको हो, उनीहरूको अर्को किसिमको अलगाव भाव छ। त्यो अहिले जुन गहिरो अलगाव भावले मानिसमा जुन एक किसिमको साइकोलोजिकल प्रब्लम ल्यायो नि, त्यो कुराको आन्सर चाहिँ अहिले विश्वको आदिवासी आन्दोलनसँग मात्रै छ। यो चाहिँ युएन सिस्टमले मानिसक्यो, युनिभर्सिटिजहरूले मानिसक्यो। त्यो डिपर साइकोलोजिकल एलिनेसनबाट बाहिर आएर धन होस् या नहोस्, धन र शक्ति लिएको होस् या नहोस्, मान्छे जब त्यो अलगावको भावमा डुब्छ ऊ असन्तोष हुन्छ। त्यो विशेष गरेर जापान जस्ता देशमा यो औद्योगिक समाजहरूमा त त्यो ज्यादा देख्छ, त्यही भएर त्यहाँ आत्महत्याको सङ्ख्या धेरै छ। त्यो सबै कुरामा त्यसलाई मेडिसिनल ट्रिटमेन्ट गर्ने, साइकोथेरापेटिक ट्रिटमेन्ट गर्नको लागि, त्यो समाजलाई नै नयाँ जागरण, नयाँ रिफ्रेसमेन्ट गर्नको लागि चाहिँ ज्ञान कहाँबाट लिने भन्दाखेरि आदिवासीबाट लिने भन्ने कुरा चाहिँ एकाडेमियाले पनि स्वीकार गरिरहेको छ। त्यही भएर हामी चाहिँ यो संसार बचाउने हामी हो।
अनि यो दर्शनसँग नजिकको भन्ने मैले अघि नै सोधेको थिएँ, राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू के होला भनेर सोधेको थिएँ होइन। अब यो तपाईँको दर्शन अर्थात् तपाईँको विचारसँग नजिक हुने पार्टी भनेर अघि हामीले काङ्ग्रेस, एमाले र माओवादीको त चर्चा गरिसक्यौँ। अब नयाँ छ नि त, अब पहिचानवादी समूह चाहिँ आबद्ध भएर उज्यालो पार्टी कुलमानजीले बनाउनु भएको छ, राष्ट्रिय मुक्ति पार्टी भन्ने अर्कै छ, त्यसरी जसपा पनि अर्को केन्द्रित भएर चाहिँ मधेसका हाम्रो थारूहरूसँग पनि एकता गरिरहेको छ। अब यो सन्दर्भमा यो अब उदय हुने, अब तत्कालै चुनाव भयो भने हुन्छ कि हुँदैन थाहा छैन होइन, भयो भने कुन चाहिँ शक्ति अलिक नजिक होला तपाईँको विचारमा आदिवासीको यो दृष्टिकोणसँग?
अब यो तपाईँले जुन पछिल्लो नाम लिनुभयो विभिन्न सङ्गठनहरूको, उहाँहरू चाहिँ कस्तो हो भने यो देशमा काङ्ग्रेस र कम्युनिस्टहरूले बजार लाउँछ, हाट बजार लाउँछ। हाट बजार लगाएपछि त्यो हाट बजारमा आफ्नो आफ्नो तपाईँको पसल थाप्न जान्छ होइन। तर म चाहिँ यो देशमै नयाँ हाट बजार खडा गर्न चाहन्छु, सुपर मार्केट खडा गर्न चाहन्छु, जहाँ ज्ञानको नयाँ नयाँ ज्ञानको तपाईँको प्रडक्टहरू हुन्छ, चेतनाको नयाँ प्रडक्ट हुन्छ, वस्तुको पनि राज्य व्यवस्थाको उपाय प्रडक्ट पनि नयाँ हुन्छ। त्यहाँ तपाईँको त्यो अघिको तपाईँको राउटे चाहिँ सम्प्रभु सत्ता सम्पन्न हुन्छ। त्यस्तो बजार लाउनुपर्छ। यो काङ्ग्रेस र कम्युनिस्टले लगाएको बजारमा गएर सानो सानो पसल थाप्ने, अनि यो काङ्ग्रेस र कम्युनिस्टको बजार खाइदिन्छु भन्दाखेरि त उसले आएर पसल ससल डोजर लगाएर भत्काइदिन्छ, अनि घरमा गएर रुन्छ यो नेताहरू, त्यही गर्ने हो नि त। अनि होइन, यिनी त बबुरो हुन्, यिनका त यो शक्ति सङ्घर्षको राजनीतिमा त यिनीहरूलाई त गन्तीमै लिँदैन।
होइन, विषय त यिनीहरूले
जो जो पार्टीहरूको र नेताहरूको नाम तपाईँले लिए, यो देशको काङ्ग्रेस र कम्युनिस्ट जो मुख्य बजार थाप्ने शक्ति छ, राजा पनि एउटा बजार थाप्ने शक्ति बन्न खोजिरहेछ अहिले होइन, उनका पनि त बजार चलिराखेको हो पहिला त पनि। यो परम्परागत सत्ताको गोर्खाली राज्य सत्ताले स्थापित गरेको यहाँको जुन साउजीहरू छ, शक्तिको साउजीहरू जसले ठुला ठुला बजार थाप्छ, त्यसका साना साना यो तपाईँको यो के अरे हामी स्टल पसल थाप्ने साथीहरूले यिनका कहिले धन्दा चल्छ कहिले चल्दैन। तपाईँ देखेको नि मधेसमा कुनै जमानामा धन्दा कति राम्रो चलिरहेको थियो, सबैको खानपिन राम्रो भएर सबैको मुखमा अनुहारमा चिप्लो चाप्लो थियो होइन। अहिले सबैको धन्दा बन्द भएको छ, सबैजनाको न्याउरो मुख लागेको छ होइन। अब उहाँ साथीहरूको के कुरा गर्नु, हिसाब किताबै छैन त्यो। शक्ति सङ्घर्षमा कुनै हिसाब किताब हुँदैन।
शक्ति सङ्घर्षमा होइन, मैले भन्न खोजेको यहाँ हाम्रो प्रोडक्ट हुन्छ नि,
त्यो सानो सानो बजारमा त हुन्छ, ठिक छ नि, अलिअलि ग्राहक उहाँहरूले पनि पाउनुहुन्छ नि, उहाँहरूले त्यसमा त शुभकामना दिएकै छ नि मैले त।
त्यही त। अन्तिममा अब यो के अरे तपाईँको राजनीतिक रूपमा चाहिँ कहाँ तपाईँको एफिलिएसन छ अर्थात् के छ तपाईँको राजनीतिक दलहरूमा? अब त्यो तपाईँको अरू सबै दर्शन सर्शनले तपाईँ राजनीतिक दलसँग निरपेक्ष जस्तो देखिन्छ होइन, तैपनि काहीँ न काहीँ त होला नि। अब म एउटा पार्टीको नाम लिएँ भने फेरि अन्यथा होला होइन।
राजनीतिक शक्तिको हिसाबले अब यो अहिलेको हाम्रो मिसन चाहिँ अहिलेको टोटल यो जुन प्लेबुक छ, पोलिटिकल पावरलाई खेलाउने जुन प्लेबुक छ, त्यो पुराना प्लेबुकलाई पुरै भत्काएर नयाँ प्लेबुक स्थापना गर्ने हो। त्यो गर्नको लागि हिजोको दिनमा चाहिँ 20औं शताब्दीको अनुभवमा चाहिँ त्यसको लागि तपाईँलाई दल चाहिन्थ्यो, त्यसको लागि सङ्घर्ष गर्नको लागि। 21औं शताब्दीको समाजमा त्यो दल चाहिँदैन। तपाईँको सिएनएनका वरिष्ठ पत्रकारले भनेको छ कि उसको आफ्नो पुस्तकमा चाहिँ अबको क्रान्तिहरू दलको हेडक्वार्टरबाट आउँदैन, दल अबको विद्रोहहरू दलको हेडक्वार्टरबाट निर्णय भएर आउँदैन, त्यो समाजभित्रबाट आउँछ। जेनजी मुभमेन्ट पनि समाजभित्रबाट, कुनै दलको हेडक्वार्टरको पोलिट ब्युरो बैठकबाट, केन्द्रीय समितिको बैठकबाट, महाधिवेशनबाट पारित भएर भएको विद्रोह होइन। त्यसले गर्दाखेरि अबको संसार कस्तो भएको छ भने बाहिर फिजिकल्ली भौतिक रूपमा हामी जति विभाजित जस्तो देख्छ होइन, भौतिक लेभलमा फिजिकल लेभलमा जति हामी डाइभर्जेन्ट विभाजित देख्छ, एकदम चेतनाको तहमा एक किसिमको तपाईँको इन्ट्याङ्गलमेन्ट, हेभी इन्ट्याङ्गलमेन्ट विकास भएको छ।
अब फेरि
त्यसैले गर्दा तपाईँले एउटा कुनाबाट चेतनाको ज्वाला उदय गरायो भने त्यसले विश्वमै मजाले डर लाउन सक्छ। तपाईँलाई सङ्गठन चाहिन्छ, अलिअलि सङ्गठन त आफै बन्छ, चेतनाले सङ्गठन निर्माण आफै गर्छ। त्यो योजनामा छौँ हामी त अहिले।
हुन्छ, हामीले धेरै विषयमा कुराकानी गरिसक्यौँ। म यो कुराकानीलाई म यही अन्त्य गरेर अन्त्य गर्न चाहन्छु। अन्तिममा जहाँ जाँदै तपाईँको केही छुटेको कुरा छैन भने छोटोमा क्यामेरामा भन्नुभयो।
छुटेको कुरा त विशेष केही पनि छैन, तर यो अहिलेको जुन शासक, अहिले जुन यो रामचन्द्रको विशेष जुक्तिबाट जुन नेपाललाई अड्काउने काम गर्न कोसिस गरिरहेछ, त्यो काम चाहिँ हामी नगर्नु, हुन दिन्नौँ, यति मात्रै भन्न चाहन्छु।
हुन्छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बुद्ध छिरिङ मोक्तान। उहाँ राजनीतिक विश्लेषक अर्थात् समाजका अभियन्ता हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानीसँगै आजको निरन्तर बहस कार्यक्रम म यहीँ टुङ्ग्न चाहन्छु। तपाईँ दर्शकले कार्यक्रम हेरिदिनु भयो, तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद छ र आजको अतिथिलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण युनिटका साथ म कुमार यात्रु पनि कार्यक्रमबाट छुटिन्छु। नमस्कार।